यति बेला हामी दुधौली नगरपालिका वडा नम्बर 7मा आइपुगेका छौँ। वडा नम्बर 7का वडाध्यक्ष राजन दाहाल हामीसँग हुनुहुन्छ। नमस्कार, स्वागत छ।
नमस्कार सर, आराम छ।
आराम हुनुहुन्छ? 80-81मा हजुरले हजुरको वडामा के के काम गर्नुभएको छ त्यसको बारेमा बताइदिनुहोस् न।
80-81मा 7980 80-81मा राउन्डमा बजेट हामीले चाहिँ 4 वर्ष जम्मा दुधौली नगरपालिका हुनुभन्दा अगाडि यहाँ चाहिँ लदाबिर गाविस, गाविस मध्येको दुईवटा, त्यो गाविस चाहिँ दुईवटा वडा भएको छ, 1 2 3 4 चाहिँ वडा नम्बर 7मा पर्छ। 79-80मा साबी 1मा हालियो बजेट, जुन चाहिँ बजेट मध्येको 30%। त्यस पछाडि गएर फेरि दोस्रो 80-81को बजेट 3मा हालियो।
80-81
त्यसै गरी हुँदै अब फेरि त्यो साबिक 4मा
81-82कोमा चाहिँ त्यहाँ साबी 4मा हाल्नुहुन्छ।
4मा हाल्दैछौँ,
भनिहाल्नुभयो, दुई कार्यकालमा पुरानो वडाको हिसाबले चाहिँ अलग अलग बजेट फरक फरक ठाउँमा हाल्यौँ।
फरक फरक ठाउँ।
त्यसमा के के काम गर्नुभयो?
त्यसमा हामीले सबैभन्दा पहिले काम गर्नुपर्दा 79-80मा चाहिँ 3.5 किलोमिटर त्यो 15 लाख रुपियाँले मात्रै प्रधानमन्त्री हजुर 15 लाख रुपियाँ चाहिँ पैसाले चाहिँ 3.5 किलोमिटर त 900 मिटर चाहिँ हामीले चाहिँ वाल बनायौँ।
15 लाख।
जब त्यो 20 वर्षसम्म त्यो उसमा चाहिँ अब कि अब ढलानकै हिसाब किताबमा जानुपर्ने हुँदा वा पिचको हिसाब किताबमा जाने एउटा मापदण्डको बाँकी राखेर अरू काम करिब करिब भने त्यो भएको अवस्था छ त्यहाँ।
त्यहाँ चाहिँ
अब फेरि त्यस पछाडि फेरि 3मा हाल्दै गर्दा साबिक 3मा हाल्दै गर्दा त्यहाँ पनि एउटा साइकल पनि नपुग्नु पर्ने नसक्ने ठाउँमा वा एम्बुलेन्स नपुग्ने ठाउँमा पनि त्यो चाहिँ अब एक दुई ठाउँमा पुल छैन, त्यो पुल नभएको ठाउँमा गाह्रो होला, तर घुमाउरो पाराले घुमेर पनि गाडी एम्बुलेन्स
आउट जाउट गरेर
त्यसपछि दमकल आउजाउको सम्म कार्यक्रम त्यो 15 लाख त्यही राउन्डको 15 लाख रुपियाँ चाहिँ साबिक 3मा र त्यहाँको उपभोक्तालाई फेरि जागरण गराएर त्यो वनको पैसा पनि त्यहाँनिर नयाँ कार्य समिति चेन्ज गराएर त्यो वनको पनि पैसा त्यहाँनिर केही ठाउँमा लगाउन लाएर त्यो एरियालाई एकदमै राम्रो जे भए पनि एउटा पहिलेको हेर्दाखेरि अलिकति भिन्दै झलक बनाउनु सुधारिएको अवस्था छ।
सुधारिएको छ, सुधारिएको छ। तपाईँको 80-81मा चाहिँ कति छ, कति थियो बजेट सिलिङ चाहिँ नगरपालिका?
जम्मा हाम्रो 50 लाख रुपियाँ थियो, त्यसमा अब सम्पूर्ण खर्चहरू पनि त्यसैभित्र थियो। एकदमै न्यून भएको कारणले गर्दा पनि विकास गर्न गाह्रो, हरेक साल बजेट घट्दै आउने, अब केन्द्रबाट आउने भए पनि घट्ने, प्रदेशबाट आउने बजेट पनि राजनीतिक दलका हिसाब किताबले कार्यकर्तामा विभाजन हुने, कार्यकर्ताको मुख हेरेर कार्यकर्तालाई दिने, आवश्यकता परेको ठाउँमा दिएको अवस्था छैन र सहकार्य वडामा सहकार्य गरेको अवस्था पनि छैन।
छैन। यसरी बुझौँ त्यसो भए उनीहरूले आफ्ना पार्टी कार्यकर्तालाई चाहिँ पाल्नका लागि पैसा दिन्छन्।
दिन्छन्।
तपाईँ जननिर्वाचित जनताको समस्या दिन प्रतिदिन जनता तपाईँसँग कराउन जनताहरू यहाँ आउनुहुन्छ, तर ती जनताको समाधान गर्नका लागि तपाईँहरूसँग समन्वय नगरेर उनीहरूले आफ्नो पार्टी कार्यकर्ता पालेका छन्।
हजुर हजुर पार्टी त्यस्तै किसिमको मात्रै अहिलेसम्मको बजेट आएको अवस्था। म पनि सङ्घ गएँ, प्रदेश गएँ, गइसकेपछि अब केही परिस्थिति हिसाब किताबमा ल्याउने केही कार्यक्रमहरू चाहिँ आए। त्यस पछाडि त्यसमध्ये उहाँहरू हाम्रो बिचकै द्वन्द्व हुने किसिमको चाहिँ कार्यक्रम यहाँनिर ल्याएर जाने, त्यो कार्यक्रम सकभर अन्त डाइभर्ट गर्न खोज्ने, त्यो किसिमको एउटा किसिमको जालो, त्यो किसिमको राजनीति अवस्था भयो। हामीले चाहिँ सोचेका थियौँ एउटा चाहिँ कुनै व्यवसाय गरेर बसिरहेको एउटा अवस्थाको मान्छे, कुनै व्यवसाय चलाएर एउटा काहीँ न काहीँ राज्यलाई चाहिँ राजस्व तिरेर बसिरहेको मान्छे वा यहीँ नेपालमा विदेश नगएर नेपालमा काम गरिरहेको मान्छे देश र गाउँ बचाउको हिसाब किताबमा पनि राजनीतिक रूपमा उत्रिँदै गर्दा यी धेरै व्यवधानको कारणले गर्दा हामीलाई पनि, हामी जस्तो यङ जेनेरेसनलाई पनि फ्रस्ट्रेसनमा, हामी जस्तो बुझ्ने मान्छेलाई पनि फ्रस्ट्रेसनमा ल्याउने एउटा राजनीतिक।
समन्वयका कर तिरेर अहिले चाहिँ उदाउँदा रूपमा आएका नयाँ पार्टीका दलका नेताहरू छन्, उहाँहरूबाट पनि वितृष्णा त्यस्तै आयो। त्यसो भए अध्यक्षज्यू, जस्तै रवि लामिछानेको पार्टी आयो होइन, सीके राउतको पार्टी आयो, पश्चिमबाट चाहिँ नागरिक उन्मुक्ति पार्टी आयो होइन, रेशम चौधरीको पार्टी त्यसरी आयो, उनीहरूबाट पनि उनीहरू पनि मन्त्री भए, सबै कुराहरू भए, उनीहरूसँग पनि वितृष्णा नै फैलियो।
हजुर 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 हजुर।
त्यसो भए के छ उनीहरूको त्यो?
अब उहाँहरूको पनि जुन किसिमको धारणासहित उहाँहरू जुन किसिमले उत्रेर आउनु भएको छ, अब हेर्दा जनतासामु उहाँहरू भोट खाएर आउँदै गर्दा उहाँहरूले कार्यक्रम गर्ने उहाँहरूको कार्यकर्ताको लेभलको चाहिँ जति कार्यकर्ता हुनुहुन्छ कसो गरी विरोध गर्ने, कसो गरी चाहिँ ठाउँ पाउने, अब ठाउँ पाउने बित्तिकै त्यसलाई सुधारताको रूपमा 1 2 3 भएर सुधार लिएर आउनुपर्छ वा त्यो एउटा सहकार्यको रूपमा आफ्नो ठाउँमा ल्याउनुपर्छ भन्ने मानसिकता छैन। हामी जनतालाई भ्रम छरेर अगाडि कसरी बढ्ने र कसरी पद धारण गर्ने भन्दा केही पनि देखेको अवस्था छैन।
जनतामुखी सेवामुखी नगर्ने, आफ्नो आफूमुखी सेवा।
नगर्ने, आफूमुखी सेवामा व्यापक रूपमा लागेको देखिन्छ। काहीँ न काहीँ अहिले पनि अब यस्तै हामीले बुझ्ने भनेको मिडिया मार्फत र केही सोच विचारका साथ आफूले जानेको अड्कल प्रस्तुत गर्ने कुरा त हो।
तपाईँ त आफ्नो एउटा व्यवसाय गरेर बस्नुभएको व्यक्ति, राजनीतिमा आउनुभयो, जनताको सेवा गर्छु भनेर आउनुभयो।
हजुर हजुर हजुर।
यहाँ आइराख्दाखेरि चाहिँ तपाईँ न व्यवसायतिर सफल हुनुभयो न केन्द्र र प्रदेश सरकारसँग बजेट ल्याउन नै सक्ने अवस्थामा पुग्नुभयो। तपाईँ त लगभग लगभग तपाईँको त करियर नै सकिया जस्तो भयो नि त त्यसो भए त।
होइन, त्यसमा चाहिँ प्रयास गर्नुपर्छ। अब भन्दै जाँदा अब मैले पनि यस्तै एउटा किसिमको चाहिँ अन्तर्क्रिया कार्यक्रममा कुनै यसमा टेलिभिजन मार्फत वा कुनै युट्युब मार्फत हेरेको थिएँ, कुनै जङ्गलमा डढेलो लागेछ, डढेलो लागेपछि ल बचाउँ भनेर चाहिँ त्यो जङ्गलको जम्बुले सबैलाई भेला गरेछ। भेला गर्दै गर्दा चाहिँ त्यसभित्रको त्यो जङ्गलमा बस्ने एउटा चाहिँ त्यो भँगेरा चाहिँ आएछ, कहाँ गयो भनेर खोजी गर्दा उसले चाहिँ एउटा सानो कुपको पानीबाट चाहिँ निभाउनको लागि चुचोमा पानी हाल्दै निभाउँदै रहेछ। त्यसो गरी त्यो निभाएको रहेछ। त्यसपछि फेरि यो त्यहाँ रहेछ भनेपछि उसले त्यो किसिमको अन्तर्क्रिया तैँले के गरे यसरी सक्सेस भएर भन्दाखेरि होइन मैले जस्तै सबैले गरेर त सकिहालिन्छ, यो डढेलो निभिहाल्छ, यसलाई रोकथाम गर्न सकिहालिन्छ भनेर जस्तै म पनि आफ्नो केही प्रयास थोरै बजेटले पनि कमसेकम समग्र एउटा स्वच्छ किसिमको बजेटको काम वा एउटा धारणासहित वैज्ञानिक रूपमा अहिलेको सहित चाहिँ हामीले भनौँ न एकमुष्ट बजेट हाल्दै जाँदा जे जति हुन्छ राम्रो बजेट हाल्दा जाँदा एउटा दिगो विकासको बाटोमा जान्छ कि यसै गरी त्यही किसिमको ध्यान आकर्षण हुन्छ कि भन्ने लागेको छ मलाई।
जस लागिराख्नु भएको छ।
हजुर,
बाटोको रूपमा काम गर्नुभयो, ती बाहेक अन्य कामहरू के के गर्नुभयो?
मैले एक घर एक धाराको डिपिआर गरेको छु, 1400 घरधुरीको गरेको छु धारा।
1400 घरधुरीको एक घर एक धारा।
अब त्यसमा 20 करोडको डिपिआरको त्यो रिपोर्ट आएको छ। त्यो रिपोर्ट अनुसारको बजेट छैन। यसो कमसेकम पार्ट पार्ट गरेर उहाँहरूले हालिदियो, 6वटा त्यसको पार्ट छ, त्यसलाई हाले हुन्थ्यो। स्रोत हुँदा हुँदै पनि यो काम र कारबाही अगाडि बढेको अवस्था छैन। म हरेक टाइम सिँचाइदेखि लिएर हरेक मन्त्रालय, प्रदेश मन्त्रालय सिँचाइदेखि लिएर सबै ठाउँमा गरेको छु। त्यसमाथि भएन, म एउटा वडा अध्यक्षको हैसियतले सबै ठाउँमा पहुँच नपुग्दा पनि मेरो वडाबाट मैले मेल गरेर पठाएको छु, त्यो मन्त्रालयमा कल गरेको छु, हरेक मन्त्रालयमा कल गरेको छु, हरेक भिन्दा भिन्दै मन्त्रालयमा कल पनि गरेको छु र मैले मेल पनि गरेको छु। पहिले नै निकै अगाडि चाहिँ 20, 30, 40 वर्ष अगाडिदेखि बनेका एउटा नाम जस्तो चाहिँ क ख धारा मानिलिउँ, क ख धारालाई चाहिँ यो क नै राखिदिउँ, के भएर क लेख्दा पनि उयो, ख भनी लेख्दा पनि उयो भनेको हिसाब किताबमा पनि त्यो किसिमले हामीले पठाएको कार्यक्रमलाई तोडमोड गरेर त्यहाँको चाहिँ के हाम्रो कार्यकर्ताहरूले चाहिँ त्यो नाम राख्दा के फरक पर्यो। हजुर,
अब तपाईँको वडामा के के काम गर्ने, केन्द्र र प्रदेश सरकारले बजेट दिएन भने के गर्नुहुन्छ, जनतालाई के भन्न चाहनुहुन्छ?
मैले अब एकदमै न्यून बजेट हरेक टाइम आएको कारणले गर्दाखेरि अब जनता समक्ष जे कुरा हो, जस्तो बजेटको अब आउने पद्धति पनि घटेको अवस्था छ। यो संसारको एउटा भनौँ न आर्थिक मन्दीका कारणले घट्न अलग कुरा छ होइन। अब यो घट्दै गएको हिसाब किताबमा पनि हामीले काम गर्दा एउटा निश्चित ठाउँमा काम गरौँ भनेर कार्यपालिका बारम्बार मैले चाहिँ कुरा उठाउने गर्छु। यस्तै किसिमको जस्तो हामीसँग भएका सार्वजनिक जमिन आफ्नो ठाउँमा लिएर आउने, सङ्घीयताको नाम संसारको काम गर्ने, सङ्घीयताको नाम संसारको चाहिँ हामीले तल्लो लेभल टोल सुधार समितिदेखि लगायत हामीले चाहिँ एउटा किसिमको पद्धति आफ्नो काम र कर्तव्य अनुसारको हामीले सबैले गर्ने हो भने यो त्यति थोरैले पनि धेरै काम जुन हामीले गर्ने, जस्तो मैले धेरै अब 99 100% नै चाहिँ बिना श्रमदान बजेट पनि हाल्ने गरेको छैन। त्यसमा श्रमदान जुन 15% नेपाल सरकारबाट तोके अनुसारकै कार्यक्रम जोडेर काम गर्ने गरेको छु। त्यसले गर्दा आफ्नो श्रम गरेको अनुभूति जनतामा पनि हुने भयो होइन, अलिकति काम पनि देखिने भयो, माया पनि हुने भयो।
जनतालाई हुने भयो।
अब अलिकति हामीभित्र अब त्यो कुरा पनि लुकेको छ, त्यो कुरालाई चाहिँ खुलस्त रूपमा हामी सबै लाग्ने हुँदा विकासको अलिकति बाटो अलिक अगाडि बढ्थ्यो कि। हिजो कुटो कोदालो लिएर हामीले बाटो गोरेटो बाटो, अब आज सडक बनेको छ, आज गाडी कुद्ने बनाएको छ। यसलाई त्यही किसिमको अब चाहिँ अब 60-40 गरेर भए पनि लिएर जानुपर्ने जुन छ, 15बाट चाहिँ 40 बनाएर चाहिँ 40 चाहिँ पब्लिक, 60 चाहिँ सरकारको पक्षमा जाने हुँदा विकासको एउटा मोडालिटी अहिले आर्थिक मन्दी भएको बेला गर्न अलिक बढ्ता गर्न सकिन्छ भन्ने कुरा हो।
सरकारको। अनि 40% जनताले श्रमदान गरेको खण्डमा हामीले देशलाई समृद्धि बनाउन सक्छौँ भन्न खोज्नु भयो,
केही न केही प्रयास अगाडि बढेको देखिन्छ।
केही न केही रूपमा देख्न सकिन्छ। यसले चाहिँ केन्द्र सरकारले यो कुरामा चाहिँ ध्यान दिनु पर्यो,
केन्द्र सरकारले पनि ध्यान दिनु पर्यो, त्यो चाहिँ दिनु पर्यो। जहाँ त्यो किसिमको चाहिँ समुदाय छ त्यो समुदायमा त्यो किसिमको बजेट अझै भनेभन्दा बढ्दा जानु पर्यो, नगर्ने ठाउँमा कम जानु पर्यो।
बढ्दा जानु। हो हो हो। अन्तिममा तपाईँका वडावासी जनतालाई के भन्न चाहनुहुन्छ?
अब सम्पूर्ण वडा नम्बर 7 को वडा अध्यक्ष र म राजनको तर्फबाट के भन्न चाहन्छु भने सबैलाई नमस्कार पनि भन्न चाहन्छु। मैले गर्न सक्ने कुरामा नभएर त्योभन्दा पनि बढ्ता रूपमा पनि म आफू कटिबद्धसँग लागेको छु। हजुरहरूको मत खाएर जाँदै गर्दाखेरि मैले मेरो आफ्नो काम र कर्तव्यलाई आफ्नो ठाउँमा मेरो सास रहन्जेलसम्म, भोलिका दिनमा जनप्रतिनिधि हुँदा पनि तपाईँहरूले लागेको त्यो ऋणलाई म आफ्नो सास रहन्जेलसम्म, म भेन्टिलेटरमा रहन्जेलसम्म पनि मैले त्यतिखेर दिन सक्ने सन्देश र सहयोग दिइराख्नेछु।
दिइराख्नुहुने।